राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ,
सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेको छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो।
यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या,
अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो, बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि।
त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला, अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्।
राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो।